नमस्ते साथीहरू, आज पनि N2 लेभलमै प्रयोग हुने ग्रामर लिएर आएको छु। रोकुनी नाइ भन्ने ग्रामर छ, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यसको नेपाली अर्थ, स्ट्रक्चर र नेपालीमा ग्रामर, नेपालीमा उदाहरणहरूलाई हामी ट्रान्सलेट गरेर हेर्छौँ के हुन्छ। आउनुहोस्, तपाईहरुको लागि एकदम उपयोगी हुन सक्छ। भिडियो सुरु गरौँ है त। भरपर्दो रूपमा गर्न नसक्नु, ठिकसँग गर्न नसक्नु रोकुनी नाइ हैन, प्राय नकारात्मक वाक्यसँग प्रयोग हुन्छ। दैनिक काम, प्रयास वा अवस्था ठिकसँग नहुनु भन्ने कुरा जनाउँछ यसले है। दैनिक रूपमा काम ठिकसँग नगर्नु, नसक्नु, नहुनु भन्ने कुराहरू। स्ट्रक्चर हेर्नु भने रोकुनी प्लस क्रियाको नकारात्मक आउँछ भने रोकुनी नाइ, भर्बको नाइ आउनु पर्यो। उदाहरणमा गएर हेर्ने भने रोकुनी बेन्क्यो सिनाइ, ठिकसँग पढ्न पर्दैन। रोकुनी नेतै नाइ, राम्रोसँग सुतेको छैन। यसरी हुन्छ भने वाक्यमा हेर्नु होला, कोनो गाकुसे वा इसोगासीकुते रोकुनी बेन्क्यो देखिनाइ है, राम्रोसँग ठिकसँग गर्न नसक्नु भनेर बुझ्नु होला है। यो विद्यार्थी व्यस्त छ र ठिकसँग पढ्न सक्दैन। साइकिन सिकोतगा ओगी ते ओ सुगिते हो है, ओ सुगिते रोकुनी अनि यासुमेनाइ है। साइकिन सिगोतगा ओ सुगिते रोकुनी यासुमेनाइ भन्यो भने दिनमा काम धेरै छ, राम्ररी आराम गर्न सक्दैन, यसरी कुरा बुझ्नु होला। अर्को छ खारे वा थाइचौगा वारुकुते रोकुनी नानी रोकुनी ताबे रोकुनी सोकुजी, कस्तो जिब्रो लरबरेको यहाँ, सोकुजी म देखिनाकात्ता। उसको स्वास्थ्य नराम्रो छ र ठिकसँग खाना पनि खान सकेको छैन है। थाइचौ भनेको, थाइचौगा वारुई भनेको के हो? स्वास्थ्य अवस्था, स्वास्थ्य कन्डिसन खराब हुनु। अब यहाँ हेर्नु भने रोकुनी नाइ र च्यान्तो सुरु बिचको फरक हेर्नुहोस् है। रोकुनी नाइलाई हेर्नुहोस्, ठिकसँग पर्याप्त रूपमा नगर्ने, हुन नसक्ने कुरा, नकारात्मक भने च्यान्तो सुरु भनेको चाहिँ ठिकसँग जिम्मेवारीपूर्वक गर्नु, सकारात्मक कुरा गर्नु। तपाईहरुले रोकुनी नाइको अर्थ, प्रयोग गर्ने तरिका, केही उदाहरणहरू हेरिसक्नुभयो। भिडियो राम्रो लागे सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि भिडियो बनाउनु अलिकति टाइमै लाग्छ नि त हैन, समय लाग्छ। यसले गर्दा चाहिँ मैले मात्रै जानेको कुरा चाहिँ तपाईहरुलाई पनि जान्नुपर्छ है, किनकि जापानमा रहँदै हुनुहुन्छ भने N2 लेभलको भाषा चाहिँ हुनुपर्छ है, हुनपर्छ क्या। आफूले बोल्न फर्र नजाने पनि उनीहरूले बोलेको कुराहरू चाहिँ आफूले बुझेर आफूले त्यही नै भाषामै हैन, सामान्य भाषामै हामीले एन्सर फर्काउन सक्यौँ भने पनि यो मान्छेसँग यत्तिको बुझ्ने ल्याकत राख्छ यसले भन्ने कुरा चाहिँ उनीहरूमा त्यो खालको इम्प्रेसन चाहिँ जाने गर्छ है। त्यो भएर बुझ्न चाहिँ जरुरी छ। बोल्न बिस्तारै बोल्दै आफ्नो भाषा सुधार गर्दै जाँदाखेरि बोल्न सकिएला, तर बुझ्न चाहिँ जरुरी छ। बुझ्दै बुझिएन भने त के अर्थमा भाषा रिप्लाई दिने र हैन, त्यो हुनाले गर्दा पनि बुझ्न जरुरी छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।